संविधानको धारा 61(4) अनुसार सुशीला कार्की अन्तरिम मन्त्री परिषदको प्रधानमन्त्री नियुक्त। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण। नेपालको इतिहासमा पूर्व प्रधान न्यायाधीश कार्की प्रथम महिला प्रधानमन्त्री बन्न सफल। नवनियुक्त प्रधानमन्त्रीलाई 6 महिनाभित्र अर्को निर्वाचन गर्ने म्यान्डेट। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, देश बचाउनुहोस्। विराटनगरले पायो छैटौं प्रधानमन्त्री। प्रधानमन्त्री कार्कीलाई सबै मन्त्रालयको जिम्मेवारी। आज मन्त्री परिषद विस्तार हुँदै। सुशीला कार्की पहिलो महिला न्यायपालिका प्रमुखदेखि कार्यपालिका प्रमुखसम्म। शपथ ग्रहणमा सभामुख र राष्ट्रिय सभा अध्यक्ष अनुपस्थित। जेनजी आन्दोलनपछि बढ्दैछ चार दलभित्र नेतृत्व हस्तान्तरणको दबाव। नवनियुक्त प्रधानमन्त्री कार्कीको शपथ समारोहमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहभागी। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वले देशका सबै नागरिकका लागि उज्जवल भविष्य निर्माण गर्ने क्यानका सचिव पारस खड्काको विश्वास। देशले नयाँ प्रधानमन्त्री पाएसँगै काठमाडौँका मेयर बालेन्द्र शाहको जेनजीलाई सम्बोधन। प्रिय जेनजी, तपाईँहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएपछि माओवादी केन्द्रको भर्त्सना। पछिल्लो घटनाक्रम र भ्रष्टाचारको विरुद्धमा छानबिन आयोग बनाउनु पक्षमा छौँ भन्दै नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। पछिल्लो घटना र भ्रष्टाचार विरुद्धमा छुट्टा छुट्टै र दुई शक्तिशाली आयोग बनाउनु पर्नेमा काङ्ग्रेस महामन्त्री थापाको जोड। संसद विघटनतर्फ अग्रसर हुनु विडम्बना भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले महासचिव उषा किरणको जवाफ, आफ्नै कमरेडबाट एमाले बेखबर हुनु विडम्बनापूर्ण हो। संसदलाई अस्वीकार गर्ने कुनै पनि प्रयास मान्य नहुने एमाले सांसद महेश बर्तौलाको भनाई। जनताले संविधान र सरकार दुवै अस्वीकार गरिसकेकाले संविधानको रटान नलगाउन आम जनता पार्टीको आग्रह। संविधान सुधार अनिवार्य, जेनजी आन्दोलनले नयाँ मार्ग खोलेको सार्वजनिक नीति तथा पूर्वाधार विकास विज्ञ सूर्यराज आचार्यको भनाई। बार बन्देज भत्काएर खुल्ला छलफल गरौं भन्दै नेकपा एसका महासचिव घनश्याम भूषालको आग्रह। फरार कैदी बन्दीलाई आत्मसमर्पण गर्न नखु कारागार प्रशासनको आग्रह। सभापतिलाई कारागारबाट दिएको पत्र फेक होइन, मेरै अगाडि नै हस्ताक्षर भएको हो भन्दै रासोपा उपसभापति अर्यालको दावी। रासोपा सभापति रवि लामिछाने कारागार फर्किने तयारीमा। लुटिएका सामान खरिद बिक्री नगर्न प्रहरीको चेतावनी, किनेको पाइए कारवाही हुने। जेनजी प्रदर्शनमा मृत्यु भएका 41 जनाको शनाखत। जेनजी आन्दोलनमा ज्यान गुमाएका प्रहरीको पशुपति आर्यघाटमा अन्त्येष्टि। जेनजी आन्दोलन देशैभरिका सरकारी कार्यालय र नेताका घर जलेर नष्ट। कोशीमा ध्वस्त प्रहरी चौकी निर्माण र पुनर्स्थापनाका लागि नागरिकहरू जुटे। वाणिज्य सङ्घको पहलमा सहयोग रकम सङ्कलन सुरु। सडकमा ट्राफिक प्रहरी नभएपछि सवारी जाममा सहजीकरण गर्दै युवाहरू। काठमाडौँ जेलबाट भागेका 10 भारतीय सहित 11 कैदीबन्दी भारत छिरे। गोङ्गोपु नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थाले। बजारमा खाना पकाउने ग्यासको अभाव नरहेको निगमको दावी। सुनचाँदीको भाउमा नयाँ रेकर्ड, सुन तोलाको 2,15,800 रुपियाँ पुग्यो। जेनजी आन्दोलनले पुँजीवादको जालो भत्काउन सहयोग गरेको अर्थशास्त्रीहरूको विश्वास। जेनजी आन्दोलनमा घुसपैठ हुँदा दसैँको मुखमा व्यवसाय चौपट भएको व्यवसायीहरूको गुनासो। व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिको सुरक्षा हुने वातावरण बनाउन निजी क्षेत्रको आग्रह। अन्तर्राष्ट्रिय समाचारमा उत्तर कोरियाले विदेशी फिल्म र टिभी हेर्नलाई मृत्युदण्ड दिइरहेको प्रतिवेदन सार्वजनिक र फिफाले 24 घण्टामा 15 लाख विश्वकप टिकट आवेदन प्राप्त गर्यो।